कडा मैदान भएका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता गर्न समस्या भएपछि इलाम सदरमुकाम स्थित ठूलो टुडी खेललाई नरम बनाउन घाँसे मैदान लगाइएको छ। माइभ्याली फुटबल क्लब इलामले सो मैदानलाई आकर्षक र खेलाडीलाई खेल खेल्न सहज होस् भनेर 4 महिना अगाडिबाट काम सुरु गरेको हो। हालसम्ममा मैदानभित्र रहेका रोडा हटाउने, नरम माटो लगाउने काम भइसकेको छ भने टुडी खेललाई घाँसे मैदान बनाउन दुबो रोप्ने काम भइरहेको छ। मैदान मर्मतमा सरकारी निकायबाट खासै चासो नदिएपछि माइभ्याली फुटबल क्लब आफै अघि सरेको अध्यक्ष धीरेन चेम्जोङले जानकारी दिनुभयो।
अब पहिलेको लेभल भन्दाखेरि अब झन् झनै कति ठाउँ त अब के छ भन्दाखेरि म बराबर उचालिएको छ क्या यो, हैन। अब चाहिँ यो ग्राउन्ड सफ्ट छ। अब यहाँ लड्यो भने पनि अब त्यो स्टडले पनि दुखाउँदैन, माथि के अरे पिलिँदैन क्या। अनि सँगसँगै अब हामीले यसलाई चाहिँ हरियो चौरी पनि रोपेर चाहिँ अब चौरमा हरियो ग्राउन्डमा चाहिँ प्लेयरहरू उतार्न सक्नुको लागि चाहिँ हामीले यो गरेका हौँ।
दुई पटक प्रतियोगिता आयोजना गर्दा राष्ट्रिय स्तरका खेलाडीहरूले समेत मैदान कडा भएको गुनासो गरेका थिए। त्यस्तै अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक टोलीले समेत पुरानै स्थितिमा राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन नगर्न आग्रह गरेको थियो। हालसम्म मैदान मर्मत गर्न मात्र माइभ्याली फुटबल क्लबले 8 लाख रुपैयाँ भन्दा बढी खर्च गरिसकेको छ। यस वर्ष पनि प्रतियोगितामा भारत, भुटान र नेपालका गरी 10 टिमलाई सहभागिता गराइनेछ।